मार्समा चाहिँ के हुन्छ भने एटमोस्फियरको थिकनेस फरक छ नि त, थिन छ मार्सको एटमोस्फियर।
जुपिटरमा चाहिँ डायमन्डको रेन हुन्छ अरे क्या।
यति सबै डिफ्रेन्ट डिफ्रेन्ट ब्रान्ड्सहरूको अब कार भनौँ होइन, like these all are of same
Volkswagen group.
हिजो इन्स्टा खोले, मैले के के देखेँ, घरि के आउँछ।
कुराहरू छन् जसले चाहिँ अब मार्समा लाइफ पोसिबल भन्ने इन्डिकेट गर्यो। अब प्रब्लम के छ, के गर्दा चाहिँ लाइफ पोसिबल हुन्छ होला?
म चाहिँ के सोच्दै थिएँ भने जस्तो ओ मुवा मुवा भन्दा भन्दै बचेको भए होइन, यो भाइले कस्तो गीत गाउँथ्यो होला।
मायालु, let me take you to the moon. कति टाढा होला त्यो तारा र त्यो जुन, म भन्ने छु कति टाढा छ भनी, यदि जाने हो तिमी म। Hello universe, welcome back to the AD Podcast Trio, the only science and chill podcast of our country.
र आज हामीसँग हुनुहुन्छ Youth of the Nation 2023 र उहाँ फ्रम न्युटन टु now बुकका लेखक हुनुहुन्छ। So let's welcome scientist Arif Ali.
Thank you so much the.
र उहाँले मास्टर्स इन स्ट्रक्चर इन्जिनियर पनि सक्नुभएको छ। And today we have with us musical Einstein, singer of the song Marhaba Ya Mustafa. Welcome musical Einstein, welcome.
Thank you very much Dai, thank you.
Musical Einstein पनि एउटा स्ट्रक्चरल इन्जिनियर हुनुहुन्छ एकाडेमिकली। सो
धेरै कमाउँदै हुनुहुन्छ होइन,
sitting beside like two engineers.
हामीसँग हुनुहुन्छ the host of AD Podcast, the mastermind behind the AD Podcast, the MBA guy, the keynote speaker of Global International Youth Summit 2023, Mr. D. Sapkota. Welcome to your own show, Dai. Welcome.
Thank you. Thank you so much. And this video is brought to you by Regal Furnitures. And त्यसै गरी हामीसँग हुनुहुन्छ Saurya Airlines,
Deglo as our food partner and National IVF as our partner.
Yes.
Yeah, nice.
मैले दाइ हिजै एउटा भिडियो हेरिरहेको थिएँ होइन, लाइक बिगिनिङ the podcast है, मैले एउटा पडकास्ट नै हेरिरहेको थिएँ इलन मस्कको होइन। त्यसमा चाहिँ उहाँले चाहिँ एकदम कन्फिडेन्टली होइन, like we are surely going to Mars भन्नुहुन्छ क्या। लाइक अब जाने त स्योर नै हो जस्तो क्या, like we are surely going. त्यहाँ गएपछि चाहिँ लाइक त्यहाँ कस्तो खालको च्यालेन्जेसहरू आउँछ होला त हामीलाई वेदर वाइज? हुन त हामीले एउटा डोम बनाउँछौँ होला, तर त्यो डोम बाहिर पनि त एउटा वेदर, एउटा एटमोस्फियर छ होला। Like what is the difference यहाँ अर्थमा र मार्सतिर?
डिफ्रेन्सको कुरा गर्ने हो भने त धेरै छन्, lots and lots and lots and lots of difference. तर हामी मार्सतिर अट्र्याक्ट हुनुको कारण चाहिँ सिमिल्यारिटिज हो क्या।
ओके, एकछिन मैले रोकेँ गाइज होइन। सो गाइज, अब चाहिँ हामी अलार्म लाउन आँटेको छौँ 8 मिनटको। अनि त्यो अलार्म लगाएपछि 8 मिनटपछि हाम्रो गफ गर्दा गर्दै जुन शब्द आउँछ त्यो शब्दमा चाहिँ हाम्रो म्युजिकल आइन्स्टाइनजीले गीत गाउनुहुनेछ। यो राउन्ड मलाई नि यो राउन्ड हरेकचोटि राम्रो चाहिँ किन लाग्छ भने नि, म एक त यहाँ पनि सरप्राइज भएको हुन्छु होइन, अनि जब हाम्रो भिडियो हेर्दै हुन्छु नि त्यति बेला पनि सरप्राइज हुन्छ कि यो पार्टमा चाहिँ अलार्म बज्छ भनेर होइन।
ठाउँको अलार्म लाग्दैछ।
अलार्म फर कति minute?
8 minute.
8 minute.
As always. Done with the alarm?
Done with the alarm दाइ।
मार्सको कुरा गरौँ। Okay, we were talking about Mars. डिफ्रेन्सको कुरा गरौँ ल, तर अझ इन्ट्रेस्टिङ सिमिल्यारिटिज छन्। अब पहिलो सिमिल्यारिटी भनेको साइज।
ओके।
साइज हो यो अर्थको र मार्सको साइज एउटै साइजको छ कि, and that causes gravity, gravitational influence चाहिँ एउटै छ होइन। So that is a big advantage होइन त। किनभने सोच्नु त अब कुनै यस्तो प्लानेट छ त्यो ह्युज छ, जुपिटरको कुरा गरौँ होइन, धेरै टाइम्स छ ग्राभिटी। हाम्रो मास हामीले यहाँ यदि 60 केजी छौँ भने त्यहाँ 600 केजी फिल गर्छौँ। त्यो त्यहाँ त अब लाइफ हामीले अहिलेसम्मको हाम्रो साइन्स यसो हेर्दाखेरि त्यो पोसिबल नै छैन लाइफ भन्ने हुन्छ नि त। मार्समा चाहिँ त्यो कुरा राम्रो छ। सो ग्राभिटेसनल इन्फ्लुएन्स एकदम पर्फेक्ट छ, अर्थ लाइक छ। अनि अर्को कुरा के छ भने मार्समा धेरै यस्तो टेरेनहरू छन् होइन, जुन अर्थमा छ, सिमिलर टेरेन्स होइन।
हामी ल्यान्डस्केपको कुरा
ल्यान्डस्केपको कुरा गर्दैछु। र त्यस्तो ल्यान्डहरूमा अर्थमा चाहिँ गाह्रो गरी तर लाइफ भेटिएको छ क्या। सो त्यसले गर्दाखेरि अब प्लस मार्समा पानीको एभिडेन्स हुनु क्या।
छ भन्ने हामीले पत्ता लगाएको छौँ कि
पानी यस्तो छ भाइ, जस्तो अब बिलियन अफ इयर अगो चाहिँ भनौँ न लाखौँ वर्ष अगाडि चाहिँ मार्समा पानी थियो। तर के भनिन्छ भने मार्सको जुन म्याग्नेटिक फिल्ड छ नि त्यो चाहिँ लुज हुँदै गयो क्या, त्यो हराउँदै गयो। अनि मार्सले आफ्नो पानी सबै गुमायो क्या। अनि there is no rain in Mars अहिले चाहिँ पानी पनि पर्दैन।
अब रेनको लागि पनि त लाइक त्यहाँ पानी हुनु पऱ्यो नि त, सर्कुलेट हुनुलाई पानी पर्नलाई पनि पानी हुनु पऱ्यो।
सर्कुलेट
सो अहिले पानी छैन, रेनफल पनि छैन,
तर पहिला चाहिँ हुन्थ्यो,
त्यस्तो एभिडेन्स छ र फ्रोजन फर्ममा भेटिएको छ पानी पनि, ठिक छ। र त्यसले गर्दा मार्समा के भयो भने, you have seen the movie Martian?
Yes yes yes, मैले 3D त्यो मुभी चाहिँ ठ्याक्कै 3Dमै हेरेको छु।
त्यो that is very much with science होइन, सबै साइन्सको आधारमा देखाइएको हो नि त त्यो मुभीमा, मोस्ट अफ the thing भनौँ होइन। र त्यो मुभीमा कस्तो मजाले त्यो एक्टरले आलु उब्जाउँछ नि, the first food,
आफ्नै एउटा ग्रिन फिल्ड जस्तो बनाउँछ होइन
स्पेसमा सागसब्जीहरू होइन।
दाइ। त्यो पोइन्टमा त कति खुसी हुन्छ दाइ, त्यो उसले आलु देख्दा चाहिँ like he is the creator of that plant निकालेको।
ऊ खुसी हुन्छ, त्यो मुभी हेर्ने हरेक मान्छे खुसी हुन्छ क्या, यस फिल हुन्छ क्या, आलु भयो क्या अब।
त्यहीँबाट त इलन मस्कले लिएको होइन नि त त्यहीँबाट, like we can do it.
र धेरै कुराहरू छन् जसले चाहिँ अब मार्समा लाइफ पोसिबल भन्ने इन्डिकेट गर्यो। अब प्रब्लम के छ, के गर्दा चाहिँ लाइफ पोसिबल हुन्छ होला भन्ने सल्युसन चाहिँ मार्सलाई तताउनु पऱ्यो क्या।
ए जस्तो मार्सको त अहिले पोल्सहरूमा आइस क्यापले ढाकिएको छ भनिन्छ नि।
हो, अब त्यहाँ तताइयो भने we will have water होइन, we will have water र त्यसपछि भेजिटेसन पनि पोसिबल छ भनिन्छ क्या त्यहाँ।
भनेपछि पछि गएर त्यो डोमभित्रै भए पनि we can start agriculture and all.
र डोमभित्र हुन्छ, डोमभित्र त हुनै पऱ्यो because atmosphere is not होइन।
भेजिटेसन हुनु भनेको त अलिक बढी प्रोभाबिलिटी ह्युमन एक्जिस्ट गर्न सक्ने हुनु हो नि त होइन।
हो, मेन कुरा भनेको अब मार्सलाई के गर्नु पर्यो त पृथ्वी जस्तो बनाउनलाई भने, अब इलन मस्ककै कुरा गर्दा उहाँको टार्गेट के छ भने,
उहाँको टार्गेट के मात्रै छ भने नि यहाँ भएको मान्छेहरूलाई मार्समा लाने।
अनि अब तताउनलाई के गर्ने, तपाईँ के गर्नुहुन्छ भनेर एकचोटि इलन मस्कलाई सोद्धाखेरि चाहिँ सबसे सजिलो तरिका के छ भन्दा चाहिँ होइन, त्यहाँ न्युक्लियर बमहरू फाल्नुपर्छ, पुरा भिलेन टाइप क्या। अनि त्यही भएर अब त्यो न्युक्लियर बम फालेपछि त्यहाँ अब हिट गर्ने सर्टेस्ट कट त हामीले जानेको त्यही हो नि त। त्यसरी अब पोसिबिलिटी छ मार्समा आउने। अझ एउटा बुक, त्यो book please please, yeah yeah yeah, the Siren of Mars,
The siren of the Mars.
मार्सकै book रहेछ होइन।
यो बुक होइन, सारा स्टिवर्ट जोन्सनको साइरन अफ मार्स, यो बुक यदि तपाईँले पढ्नुभयो भने एकचोटि यो बुक कम्प्लिट गर्नु, you will have a different take toward Mars क्या। तपाईँले मार्स त अर्थ लाइक नै हो, मार्समा त स्योर लाइफ पोसिबल छ भन्ने फिल गराइदिन्छ क्या यो बुकले।
ए ओके ओके ओके, भनेपछि यो बुक चाहिँ तपाईँको वान अफ the favourite नै होला।
When it comes to Mars, when it comes to Mars होइन।
Comes to and we also have From Newton to Now by Arif Ali, scientist Arif Ali. र भाइ मैले पनि भन्दैछु होइन, यो बुक पनि होइन, यो बुक पनि एकदमै इन्ट्रेस्टिङ छ क्या, एकदमै हेभी इन्ट्रेस्टिङ छ क्या यो बुक होइन। यो बुक मलाई सबसे मन पर्नुको कारण चाहिँ मैले कन्टिन्यू पढेको हो क्या। लाइक भनौँ न, मेरो राति सुत्दाखेरि पनि होइन मेरो दिमागमा चल्दै थियो क्या, अब त्यो के हुन्छ होला, अब हुन्छ नि त कहिलेकाहीँ धेरै टाइम भइसकेको थियो, बिहानै उठेर जानु छ, अब त्यो दिन एकै दिन त बुक पढ्न भ्याइँदैन होइन।
अनि राति पनि यो बुकमा चाहिँ त्यो स्टोरी त्यसपछि चाहिँ के भयो होला होइन भन्ने आइरहेको थियो क्या। It's a very
पुरै कम्प्लिट गरेरै सक्नुभयो।
के भयो भने रेहान, हाम्रो रेहानको भन्दा हाम्रो मामाको छोरा होइन, रेहानले यो बुक जब पायो, पढ्यो, अनि भोलिपल्ट मलाई के भन्छ फोन गरेर, दाइ दाइ यो बुक त होइन बरु मैले सिरिजहरू बिचमा छोडेर सुतेको थिएँ होला है, के भयो अरे तिनवटा च्याप्टर पढेँ अनि सुत्न गएँ, अनि सुत्न जाँदाखेरि के भयो होला के भयो होला भन्ने भएछ, निन्द्रा लागेन रे एकछिन, फेरि लिएँ अझै तिनवटा च्याप्टर लगातार पढेँ, 2 बजिसकेको थियो, अनि अब के छोड्नु भनेर अनि पढेको पढेँ पढेको पढेँ गरेँ भनेर भन्छ क्या।
त्यस्तो छ। It's a mix युजमा चाहिँ होइन, एउटा कथाले चाहिँ विज्ञानलाई बाँधेर लगेको छ क्या यो बुकमा ठ्याक्कै।
Nice, well said man.
एउटा कथाले विज्ञानलाई होइन डोर्याउँदै लगे जस्तो भनौँ न व्हिल चेयरमा।
के हुन्छ भने यो बुक पढ्दा टु the viewers जसले पढ्नु भएको छैन, यो बुक पढ्दा के हुन्छ भने यो एउटा कथा हो, एउटा स्टोरी हो। तपाईँ स्टोरीमा डुब्नुहुन्छ, हराउनुहुन्छ होइन, मजा आउँछ, थ्रिलर आउँछ होइन, कमेडी आउँछ, कमेडी आउँछ।
कमेडी आउँछ।
Oh my God.
कस्तो वर्ड पनि कमेडी आयो त।
ल ल, हामी आफ्नो डिस्कसन कन्टिन्यू गर्ने नै छौँ, but for now we have musical Einstein. Comedy आउँछ के कस्तो एउटा स्टार्ट गरिदिइहालौँ न त। You can take time if you want होइन, 1 मिनटसम्म।
कस्तो अलिकति कमेडी छ, कमेडी खालको गीत जाओस्। हिजो इन्स्टा खोले, मैले के के देखेँ, घरि के आउँछ, घरि कमेडी आउँछ, म त हेरिराखेँ, मैले छोडिन त्यो फोनलाई, मैले छोडिन मेरो पुरानो साथी त्यसमा, मेरो नयाँ कथा त्यसमा, तर भित्र जाँदा जाँदै मैले के के देखेँ होला, घरि कमेडी आउँछ, घरि थ्रिलर आउँछ, घरि कमेडी आउँछ, घरि थ्रिलर आउँछ, घरि कमेडी आउँछ। Thank you.
अति आजको चाहिँ होइन एकदमै खतरा।
यो ट्यालेन्ट होइन, राम्रै म्युजिक डाइरेक्टरले देखि मात्रै हाल्यो भने होइन किडन्याप हुने चान्सेस छ है। अमेजिङ यार। ल, round of applause.
Very very good.
So back to the physics topic होइन, यो बुकमा हामी यो बुकमा थ्रिलर आउँछ, घरि कमेडी आउँछ भनेपछि दाइ तपाईँको यो बुक त इन्स्टाग्राम भन्दा एडिक्टिभ रहेछ नि त।
Comedy आउँछ, कहाँ थियौँ हामी? या ए ओके। अनि
रिल हेरेको हेरे हुन्छन् आजकल मान्छेहरू।
अनि म भन्दै थिएँ नि होइन, लाइक पढ्दै गयो, अब एउटा स्टोरी जस्तो अगाडि बढिरहेको हुन्छ, अनि आफूलाई थाहै नपाई कति नयाँ फिजिक्सको कुराहरू सिकिहालिन्छ क्या।
अनि यो बुकमा चाहिँ इन्ट्रेस्टिङ थिङ के पनि छ भने यो रियल लाइफ इन्सिडेन्ट्सबाट आधारित हो क्या हाम्रै फेरि होइन। हामी दुबईमा कन्फरेन्स जाँदाखेरि होइन त्यहाँ कस्तो कस्तो भएको थियो, हामी कसरी कसरी गयौँ होइन, त्यसको पनि हल्का जस्ट एउटा छ डिकोड गर्नु हुनाले। And we are doing special episode. Next एपिसोडमा चाहिँ we are planning a give away होइन, Give away जुनको रिभिल चाहिँ हामी नेक्स्टमै गर्नेछौँ।
Give away, yeah. Do watch and be the first one to watch. एकदमै ठुलो गिभ अवे हुन गइरहेको।
एकदमै ठुलो गिभ अवे हुन गइरहेको छ।
सो इन्ट्रेस्टेड हुने साथीहरूले कमेन्ट गर्नु होला like.
Yeah yeah.
So back to the physics, हामीले मार्सको कुरा गरेर लाइक यो बुकले चाहिँ हामीलाई
अब त्यो कुराहरू हामीले गऱ्यौँ सिमिल्यारिटिजको, यो कारणले हामी मार्समा बस्न सक्छौँ। अब डिफ्रेन्स आकाशको कलर अलिक फिलोसफिकल हौँ न होइन,
के के डिफ्रेन्स छ, लाइक what colour?
पृथ्वीबाट अब आकाशतिर हेर्दा कुन कलरको स्काई देखिन्छ?
Like obviously blue दाइ।
स्काई is blue होइन, I love you. So sky blue हुन्छ। मार्समा चाहिँ के हुन्छ भने एटमोस्फियरको थिकनेस फरक छ नि त, थिन छ मार्सको एटमोस्फियर, त्यसले गर्दा चाहिँ येल्लोइस हुन्छ क्या आकाश। सूर्य येल्लो हुँदैन, आकाश येल्लो हुन्छ।
ए आकाश चाहिँ येल्लोइस देखिरहेको छ।
अनि अब यहाँ अब पृथ्वीमा साँझ पर्दा कस्तो हुन्छ, अरेन्ज कलर होइन, कहिले पिङ्क पनि देखिन्छ होइन, त्यो रेड देखिन्छ कहिलेकाहीँ, त्यस्तो देखिन्छ भने अब मार्समा के हुन्छ भने सनसेट भइरहेको बेलामा चाहिँ ब्लू हुन्छ क्या आकाश, त्यो सनसेटको ठाउँमा।
ए, फरकै देखिन्छ होला होइन त?
फरक, पुरै फरक नि। अब पुरै कस्तो हुन्छ नि, सनसेट भइरहेछ, सनसेट भइराख्दा के भयो भने पुरै आकाश चाहिँ येल्लो छ, सनको वरिपरि चाहिँ निलो छ क्या।
ए, सनको जुन हामीले चाहिँ के भन्छ दाइ त्यसलाई, लाइक कोरोना देख्छौँ नि,
हेलो भनौँ न,
हेलो, त्यो रेड देख्छौँ, त्यहाँबाट चाहिँ ब्लू देखिने भयो। ए, दामी देखिने भयो।
दामी देखिने भयो होइन।
जस्तो नि हामी अब
सनसेटको फोटोग्राफी गर्दा पनि डिफ्रेन्ट कलर।
आकाश अब निलो छ क्या साँझतिर।
जस्तो हामी अब अर्को कन्ट्री घुम्न जान्छौँ नि त, अनि जस्तो दुबई मानौँ होइन, हामी तिनजना दुबई गएको छौँ होइन, अनि धेरैचोटि गइसकेको छौँ होइन।
धेरैचोटि गइसकेको छौँ।
अनि दुबई जाँदा एकदम लाइक फर्स्ट टाइम जाँदा एउटा नयाँ मजा आउँछ नि त, त्यहाँ डिफ्रेन्ट इन्भाइरोमेन्ट देखिन्छ, ठुल्ठुलो बिल्डिङ होइन।
हुँदैन हुँदैन, दुबई जतिचोटि गयो होइन, हरेकचोटि फर्स्ट टाइम पुगे जस्तो हुने क्या।
अब दुबई जाँदा त कति मजा आउँछ, कति मजा आउँछ।
अनि हामी चाहिँ जेनरली के गर्छौँ भने हरेकचोटि जाँदा फरक एरियामा बस्छौँ क्या। फर्स्टचोटि जाँदा हामी त्यहाँको अलमुदिना स्ट्रिट होइन, सिटी एभिन्यू होटल भन्नेमा बसेको थियौँ होइन। अनि सेकेन्ड टाइम जाँदा चाहिँ अब अलिकति ए यस्तो यस्तो ठाउँहरू हुँदो रहेछ भनेर चाहिँ हामी, bro what was that place called, Baniyas square.
Baniyas square.
A okay,
अनि त्यसपछि हामी मुभ हुँदै हुँदै हामी जुमेरा, पाम जुमेरा।
अनि थर्डचोटि जाँदा चाहिँ अब चाहिँ एकचोटि, किनभने सेकेन्डचोटि जाँदा we visited palm Jumeirah, अनि बस्ने त यहाँ रहेछ, रमाइलो त यहाँ रहेछ भन्ने भयो। सो थर्ड टाइम जाँदा चाहिँ त्यहाँ बसियो। So and we thank Gorkha International Travels for the collaboration with AD Podcast. र हामी गर्व गर्छौँ नेपालको सबैभन्दा उत्कृष्ट ट्राभल एजेन्सीसँग कोलाबोरेसन गर्नुमा। कुनै ट्रिप प्लान गर्दै हुनुहुन्छ भने गो फर it. Nepali मनका नेपाली पाइलाहरू, Capital Shoes. Congratulations Capital Shoes for the collaboration with AD Podcast. अनि हरेकचोटि जाँदा एकदमै नयाँ फिलिङ क्या, कस्तो अझ नेपालमा कहिलेकाहीँ अब 5-6 महिने नेपालै बसिन्छ नि त कहिलेकाहीँ ग्याप भयो भने, अनि त्यो ग्याप भएपछि गयो भने चाहिँ झन् अब फर्स्ट टाइम क्या
डिफ्रेन्ट देखियो होइन।
अनि बाहिर बसेर आउँदाखेरि चाहिँ नेपाल पनि फेरि राम्रो लाग्छ क्या मलाई एकदमै। धेरै मान्छे नेपालीहरूले हुन त नेपाल छोडिहाल्न खोज्छन् होइन,
भनौँ न एउटा ट्रेन्ड चलिरहेको छ नि, like going to Australia, going to Canada होइन, मान्छेहरूले चाहिँ
बडो बिजोग छ देशको।
गाह्रो छ, गाह्रो छ।
तर विदेशमा चाहिँ के चल्दैछ भने नि, जस्तो नेपालीहरू विदेश गइरहेछन् होइन, अनि विदेश जानेहरूलाई चाहिँ पुरा नेपाल जानु मन हुन्छ क्या फेरि।
हो, पुरा नेपाल जानु मन लागिरहेको हुन्छ क्या।
अनि अब इमेजिन गरौँ होइन, अब जस्तो आरिफ सरलाई दुबई जाँदा त यति मजा आयो होइन, अब आरिफ सरलाई हामीले लगिदियौँ मार्समा।
ए आम्मामामा, कति डिफ्रेन्ट छ त, एकचोटि इमेजिन गरेर भन्नुहोस् न हामीलाई।
मार्समा पहिला त डोमभित्र हाल्नु, नभए त्यो तुफानले होइन के हालत गर्छ मेरो होइन, कति टुक्रा गर्छ।
एनी टाइम तुफान चलिराख्ने हो।
एकदम हार्स छ क्या त्यहाँको टेम्परेचर, त्यो स्टर्म कन्डिसन चाहिँ जतिखेरै क्या। अनि मार्समा एकदमै फरक के हुन्छ भने अब यहाँ त अब हरियाली देखिन्छ होइन, हरियो देखिन्छ, ढुङ्गाहरू कालो हुन्छ, के हुन्छ, but Mars everywhere you go होइन, सबैतिर रातै रातो रातै रातो।
ए, रातो माटोले बने जस्तो सबैतिर।
सबै रातै रातो क्या। अब भिडियो सुट पनि गर्नु जानु छ भने चाहिँ अब रातोलाई इग्नोर गर्नु गाह्रो हुन्छ क्या।
त्यो फरक टेम्परेचर हाल्दा हुन्छ नि त।
अनि अब मार्स त सलिड छ होइन, फरकको कुरा गर्दा मान्छेहरूले नसोचेको के एउटा कुरा छ भने जस्तो जुपिटर भनेको त एकदमै ठुलो छ नि त, सबै प्लानेटहरूको, अरू सबै प्लानेटहरूलाई जोड्दा पनि त्यति मास पुग्दैन नि त, त्यति ह्युज छ जुपिटर। र जुपिटर सोच्दाखेरि चाहिँ एकदमै त्यो फलामको बल इमेजिन गरिन्छ नि त होइन,
यत्रो छ होइन, झ्याद्रो होला।
तर जुपिटर चाहिँ पुरै ग्यास मात्रै हो क्या, ग्यासको डल्लो हो क्या। अब सोचौँ त,
ए, त्यसमा केही बडी छैन, त्यो ग्यास मात्रै हो।
ग्यास मात्रै हो, अनि त्यहाँ के भनिन्छ भने
ग्यासको बडी। स्याटर्न पनि
हो र?
जुपिटरमा के भनिन्छ भने जुपिटरमा चाहिँ डायमन्डको रेन हुन्छ अरे क्या।
ए आम्मामा, त्यहाँ कन्टिन्युस रेन भएको बेला चाहिँ डायमन्ड, लाइक प्योर डायमन्ड।
डायमन्डको रेन हुन्छ। अब त्यस्तो प्लानेटहरूमा त अलि त्यस्तो हुन्छ होइन। यो अझ यो एस्ट्रोइडहरू जुन हुन्छ नि, कति एस्ट्रोइडहरू चाहिँ एउटा सुनको डल्लो घुमिरहेको हुन्छ कि होइन, यति किलोमिटर बाई यति किलोमिटरको सुनको डल्लो घुमिरहेछ क्या।
माछा मार्नु जानु जस्तै त्यो सुन पार्न जानुपर्छ होला, अर्को एस्टेरोइड समातेर ल्यायो
के छ भाइ, हामी जाउँ न त, अनि
लिएर आउनुपर्छ त।
के लिएर जाउँ, त्यो कसरी समात्नु क्या, धेरै पनि चाहिँदैन हामीलाई त।
2-4 क्विन्टल भए पुग्छ। सो अब एस्ट्रोइडहरूको कुरा गर्दाखेरि मलाई एउटा एकदमै अहिलेसम्मको स्ट्रेन्जेस्ट एस्ट्रोइडको कुरा गर्नु मन लाग्यो होइन, र त्यो ओउमुआमुआ।
यो नाम हो कि के हो? ओउमुआमुआ।
के संस्कृत हो यसको?
होइन, OUMUAMUA, it's spelling something like this छ क्या, ओउमुआमुआ।
ए ओके, ल, ओउमुआमुआ।
त्यो चाहिँ लाइक पेन जस्तो सेपको, एकदम लामो क्या, सिलिन्ड्रिकल सेपको एस्ट्रोइड क्या। अनि त्यो एस्ट्रोइडको मोसन कति साइन्टिस्टहरूले चाहिँ के भन्छन् भने त्यो एस्ट्रोइड त्यो कुनै रक होइन, त्यो कुनै एलियनको स्पेससिप हो भनिन्छ क्या।
ए, कत्रो छ त, लाइक निकै नै ठुलो छ कि?
Dimension is like 100 meter plus छ क्या।
ए, ठुलै छ नि त है।
म चाहिँ के सोच्दै थिएँ भने जस्तो ओउमुआमुआ भन्दा भन्दै चाहिँ अलार्म बजेको भए होइन, यो भाइले कस्तो गीत गाउँथ्यो होला।
ओउमुआमुआ।
मुझे प्यार हुआ।
Too much यार आज। ल, अलिक गफ पनि गरौँ होइन।
त्यो ओउमुआमुआ दाइ, त्यो एस्टेरोइड चाहिँ।
तर मेन स्ट्रिम साइन्सले चाहिँ के पत्ता लगायो भने, तर मेन प्रब्लम चाहिँ के भएको थियो भने ओउमुआमुआसँग त्यो आएको हामीले थाहै पाएनौँ क्या। त्यो ओउमुआमुआलाई हामीले कतिखेर डिटेक्ट गऱ्यौँ भने जब त्यो हाम्रो अर्थसँग नियरेस्ट स्पट कटिसकेको थियो क्या, and it was at high speed होइन। त्यसले गर्दा त्यसलाई हामीले धेरै स्टडी चाहिँ गर्न पाएनौँ। त्यही भएर अब यहाँ यो डिबेट पनि क्रिएट भएको होला। कतिले चाहिँ यो स्पेससिप हो भने एलियनको, त्यो चाहिँ किन भनियो भने उनीहरूको क्यालकुलेसन्स जुन हुन्छ नि, जस्तो यो पृथ्वी छ, पृथ्वीको एउटा ग्राभिटेसनल इन्फ्लुएन्स छ, यहाँ एप्पल छोड्यो भने तल झर्छ होइन। यदि केही अब्जेक्ट गइरहेछ भने अलिकति यतातिर एट्र्याक्ट भएर नि घुम्छ नि त, डेभिएट हुन्छ। अनि केही कुराको स्पिड हामीलाई थाहा छ भने, हाम्रो अर्थको ग्राभिटी हामीलाई थाहा छ भने त्यो कति डेभिएट हुन्छ हामी एक्ज्याक्टली निकाल्न सक्छौँ। र त्यो डेभिएसन चाहिँ ग्राभिटीको अनुसारको भएको थिएन अरे भन्ने केही साइन्टिस्टहरूको भनाइ छ क्या।
ओके।
बट मेन स्ट्रिम साइन्सले चाहिँ त्यो एक्ज्याक्टली एज पर क्यालकुलेसन्स थियो नै भन्छ।
सो ओमुआमुआ।
ओमुआमुआ।
यस्तो रहेछ यो, होइन?
ल, अब आरिफ सरले होइन हामीलाई एउटा यस्तो फ्याक्ट भनिदिनुहुन्छ कि होइन, हामीलाई यस्तो फ्याक्ट भनिदिनुहुन्छ कि हामी एकदमै छक्कै पर्छौँ।
Okay, so guys, this is our as always छक्कै पर्ने राउन्ड, जसमा आरिफ दाईले चाहिँ एउटा यस्तो फ्याक्ट सुनाउनुहुन्छ, हामी लगायत हाम्रो भ्युवर्स पनि छक्कै पर्नु पऱ्यो दाइ।
हाम्रो अघिल्लो भिडियोहरूमा हेऱ्यो भने चाहिँ होइन, ओ my goodness भएको छ क्या सबैलाई। यो चाहिँ अति क्या।
छक्क पर्ने फ्याक्ट भनेपछि चाहिँ म अलिकति अब प्रेसरमा आइहाल्छु क्या, किनभने अब छक्कै पार्नु पऱ्यो नि त होइन। अब नभए वियर्ड फ्याक्ट भनिदिन सक्छु होइन, यसको यति ग्राम चाहिँ पुरै पृथ्वीको बराबरको हुन्छ होइन।
होइन, त्यस्तो चल्दैन।
चलेन होइन। र आजलाई चाहिँ हामी साइन्सभन्दा बाहिर जाऊँ ल।
Okay.
छक्क पर्ने एउटा फ्याक्ट भन्छु ल। तपाईँहरूलाई बेन्टली भन्ने गाडी थाहा छ नि? बेन्टली थाहा छ, बुगाटी थाहा छ?
बुगाटी थाहा छ।
अडी थाहा छ?
अडी थाहा छ।
फोल्क्सव्यागन?
थाहा छ।
यो सबै
यो भाइलाई नि म भनिदिन्छु कि यो भाइलाई नि यो दुनियाँमा होइन यस्तो कुनै गाडी छैन होला कि यो भाइलाई थाहा छैन क्या।
ओके, त्यसो भए होइन, मैले अहिले पाँच छवटा गाडीको नाम लिएँ नि होइन, हामीले हेर्दा हामीलाई के लाग्छ भने यो सबै फरक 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 गाडीहरू हो, फरक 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 कम्पनी हो होइन। बट फ्याक्ट के हो भने म नाम भन्दैछु है अब, अडी, भोल्क्सव्यागन अनि स्कोडा होइन, डुकाटी बाइकवाला, बुगाटी अनि ल्याम्बोर्गिनी।
ओके। बुगाटी। हो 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 हो।
ओ my goodness.
यो सबै सँगै अन्य 10-20वटा अझै छन् होइन, यो सबैको एउटै कम्पनीको बिलङ गर्छ क्या यो सबै।
यो कुरा चाहिँ थाहा थिएन हेर्दा, लाइक यति सबै डिफ्रेन्ट डिफ्रेन्ट ब्रान्ड्सहरूको अब कार भनौँ होइन, like these all are of same
Volkswagen group.
ए ला।
यो त OMG too much भयो यार भाइ, यो त यत्रो सुन्यो होइन।
थाहा थिएन होला नि।
कहाँ यो कसैलाई थाहा हुँदैन क्या। यिनीहरूको मार्केटिङ स्ट्राटेजी नै यस्तो छ कि अब म भन्छु ल, जस्तो डुकाटी होइन, डुकाटी भनेपछि के एक खालको एउटा इमेज आउँछ नि त, यस्तो खालको गाडी होइन भने अडी भन्दा अलिकति फरक खालको इमेज आउँछ, फरक इमेज क्रिएट गरेको छ, प्रिमियम छ तर फरक खालको मान्छेको लागि अडी, अडीको डिफ्रेन्ट सिरिज होइन, अनि डुकाटी फरक, अब बुगाटी फरक, भोल्क्सव्यागन होइन भ्यानहरू निकाल्छ होइन, एउटा फरक क्याटेगोरी। अब के गरेको छ भने सबै क्याटेगोरीको मान्छेको लागि, सबै इन्ट्रेस्टको मान्छेको लागि चाहिँ ले
एउटा एउटा प्रिमियम ब्रान्ड छ।
त्यस्तो ब्रान्ड छ क्या, एन्ड it's Volkswagen group.
जस्तो अब भनौँ न ल्याम्बोर्गिनी चढ्नेहरू त दुईजना मात्रै बस्न पाउँछ नि त ल्याम्बोर्गिनीमा त।
अब भनौँ न जस्तो भोल्क्सव्यागनको गाडीहरू चाहिँ क्याम्पर भ्यान अलिक बढी हुन्छ होइन, त्यसै गरी हाम्रो अडी भन्दाखेरि यसो जेन्टलम्यान सुट बुट लाएर अफिसको सिइओ काइन्ड अफ गाई होइन। अब बुगाटी भनेपछि लाइक म यो चाहिँ सुपर कार लभर हो।
कम कस्टहरूको लागि स्कोडा छ।
स्कोडा पनि छ हेर्नु।
अनि यस्तो 15-20वटा छ अझै, मैले नाम नलिएको।
मैले रोल्स रोयस भनेको थिएँ, कस्तो खालको मान्छे आउँछ imagine?
Rolls Royce like bestest of best kind of होइन।
यसो।
अँ दाइ, इन्शाल्लाह दाइ, इन्शाल्लाह।
अनि उहाँको त रोल्स रोयसमा उहाँले एकचोटि ड्राइभ पनि गर्नुभएको छ होइन?
दाइको एउटा एकदमै इन्ट्रेस्टिङ म्युजिक भिडियो हाम्रो च्यानलमा छ, डी दाइले डिस्क्रिप्सनमा हाल्न लगाइदिनुहुन्छ। त्यो चाहिँ दुबईमा सुट भएको थियो।
अनि त्यसमा मैले रोल्स रोयस चलाएको थिएँ होइन, it was very amazing Lamborghini.
रोयस So guys, check it out.
दुबईमा चाहिँ नि अरू कुरा त्यस्तै हो कि ल्याम्बोर्गिनी, रोल्स रोयस होइन चाहिँ एकदमै कमन छ क्या।
अनि अब हामी स्ट्रेन्ज फ्याक्टतिर थियौँ नि त, जोडेर अलिकति होइन, ल्याम्बोर्गिनीको ल्याम्बोर्गिनीको कुरा आयो, एउटा फ्याक्ट त्यसको बारेमा भनिदिउँ।
बाँकी छ त।
एउटा सानो फ्याक्ट के हो भने अब ल्याम्बोर्गिनी भनेको चाहिँ यसको मिनिङ त हामीलाई थाहा छँदैछ होइन, फरुची ल्याम्बोर्गिनी भनेको यसको फाउन्डरको थर हो क्या ल्याम्बोर्गिनी। र यसको लोगो जुन छ नि, लोगोमा के देखिन्छ भने बुल छ क्या एउटा,
बुल छ, बुल छ।
त्यो बुल चाहिँ किन राखिएको हो भने फरुची ल्याम्बोर्गिनीको चाहिँ सनसाइन टरस थियो क्या, वृष भन्छौँ नि हामी, दोस्रो राशि मेषपछि वृष, अनि वृषको सिग्नल छ क्या बुल।
ओके।
त्यही भएर त्यहाँ लोगोमा बुल भएको हो क्या।
ए, त्यो कन्या राशि भयो नि हेर्दा सोच्नु न, ल्याम्बोर्गिनीको अगाडि एउटा माछा छ क्या, हुन सक्थ्यो नि त।
हुन सक्थ्यो, हुन सक्थ्यो।
म चाहिँ ल्याम्बोर्गिनी चढ्दिनँ जस्तो है त्यस्तो भएको।
चुजी भइदिएको होइन।
लोगो is so manly क्या त।
रोल्स रोयसको झन् कस्तो छ, टक्क निस्किन्छ क्या यस्तो।
एकदमै दामी छ त्यो Rolls Royce.
Okay, moving on होइन।
Moving on, moving on.
Physics.
अब लिन्छौँ हामी एउटा सानो brake. We'll be back after a short commercial break.
Short commercial break.
तपाईँलाई आश्चर्य लाग्छ होला, WHO को तथ्याङ्क अनुसार हरेक 6 जना मध्ये एकजनालाई इन्फर्टिलिटीको समस्या हुन्छ र यो समस्या नेपालमा पनि देखिएको छ। तर अब चिन्ता गर्नु पर्दैन। काठमाडौँको जमलमा अवस्थित नेसनल आइभीएफ सेन्टर, नेसनल आइभीएफ सेन्टरको cutting edge technology, expert team र high success rate.
र यसले बनाउँछ नेसनल आइभीएफ सेन्टरलाई नेपालकै भरपर्दो फर्टिलिटी सेन्टर। नेसनल आइभीएफ सेन्टरको अफिसियल वेबसाइटमा गएर पहिलो अपोइन्टमेन्ट बुक गर्नुहोस्।
And thank you, National IVF Center, for the partnership with AD Podcast.
So guys, welcome back after a short commercial break होइन। हामी साइन्सको कुराकानी गर्दैछौँ र we have our sponsor Regal Furnitures, त्यसै गरी we have Saurya Airlines, Deglo Restaurant and Bar and National IVF Center Kathmandu. अनि जस आरिफ सरको मलाई राम्रो चिज के लाग्छ भने मैले धेरै कुरा सिकेको छु होइन, धेरै कुरा सिकेको छु नि होइन।
धेरै कुरा सिकेको छ, मभन्दा जान्ने भइसकेको छ धेरै कुरामा।
अनि उहाँले चाहिँ टाइम चाहिँ एकदमै राम्ररी म्यानेज गर्नुहुन्छ क्या। The best part is उहाँले मेडिटेसन गर्ने पनि टाइम निकाल्नुहुन्छ विथ एक्सर्साइज होइन। He also does meditation होइन। सो अनि मैले मेडिटेसन धेरैचोटि ट्राई गरेको छु होइन, बट आरिफ सरलाई चाहिँ भन्नु चाहिँ कति सेकेन्डमा तपाईँ त्यहाँ पुगिहाल्नुहुन्छ आरिफ सर? कि के हो यो?
मेडिटेसन इन सेन्स तपाईँ चाहिँ योगा जुन ध्यान भनिन्छ नि त्यो कि लाइक फिजिकल एक्सर्साइज?
होइन, अब हेरौँ है गाइज, पहिला हामी स्योर हौँ हामी के को बारेमा कुरा गर्दैछौँ, किनभने मेडिटेसन र योगा यो दुइटा एकदमै फरक कुरा हो।
Okay okay.
Meditation अब ओरिजिनकै कुरा गरौँ, यो मेडिटेसन भन्ने शब्द कहाँबाट आयो भन्दा ल्याटिन वर्ड एउटा छ मेडिट्याटम भन्ने, मेडिट्याटम भन्ने वर्ड छ र त्यो मेडिट्याटमको मिनिङ के हो भने कन्सन्ट्रेट।
ए, ध्यान गर्नु।
ध्यान गर्नु, गुड।
कन्सन्ट्रेट, ध्यान गर्नु।
कन्सन्ट्रेट गर्नु, ध्यान गर्नु। यो हिसाबले चाहिँ मेडिटेसन र ध्यान एउटै हो भन्दा भयो।
I'm clear now, I'm clear.
अब योगा भनेको एउटा जेनरल टर्म हो, योगाको एउटा सानो पार्ट हो ध्यान, ध्यान गर्नु भने।
ए, ध्यान योगा पनि ध्यानकै पार्ट हो?
के यस्तो हो त, all ध्यान are yoga but all yoga are
not ध्यान। एक्ज्याक्टली हो। ध्यान भनेको एक खालको योगा हो क्या। योगा भन्ने वर्डकै अब फेरि पछाडि जाउँ होइन, युज भन्ने शब्दबाट आएको हो, संस्कृत शब्द युजबाट आएको हो योगा। र युज भनेको के हो भने युनाइट गर्नु। अब युनाइट गर्नुको मतलब के हो, हामीले अहिलेसम्म डिसाइफर गरेको के छौँ भने, हामीले के बुझ्यौँ भने यसमा हामी आफ्नो फिजिकल बडी र आफ्नो माइन्ड, not brain है, माइन्ड फरक कुरा हो। सो आफ्नो फिजिकल बडी र माइन्डलाई चाहिँ हार्मोनीमा ल्याउनु छ क्या, त्यो भयो योगा। अब कसरी ल्याउने भन्दा एउटा तरिका हो ध्यान, मेडिटेसन।
ए, एकदम पिसमा ल्याउन होइन, एकदम गुड माइन्ड।
ध्यान। अब योगा धेरै खालको हुन्छ।
तर जेनरली हामीले बेसिक फर्म जुन चाहिँ हामीले गरेको पाउँछौँ, देख्छौँ।
तपाईँले गर्ने योगा चाहिँ?
मैले गर्ने योगा चाहिँ एक खालको हाथा योगा हो क्या मैले गर्ने योगा।
हाथा योगा, ओके।
भाइ, मलाई यस्तो चाहिँ थाहा थिएन है, मेडिटेसन भन्ने वर्ड।
मलाई चाहिँ एउटा त्यो सूर्य नमस्कार भन्ने चाहिँ थाहा छ दाइ।
ढाड दुख्दा गर्ने। गुड।
साँच्चै भन्नुपर्दा मलाई यो ढाड दुख्दा गर्नुपर्छ भन्ने पनि थाहा थिएन।
आज कति छक्क पर्ने फ्याक्ट भनिदिएको आरिफ सर।
अनि हाथा योगा भनेको फेरि अब जेनरल हो एउटा, होइन? हाथा योगाको प्राणायाम गर्छु क्या, PRANAYAMA। त्यो चाहिँ म गर्छु।
भाइ, बुझ्दैछौ नि तिमी, होइन?
बुझिरहेको छु दाइ, बुझ्न खोजिरहेको छु दाइ।
प्राणायाम भनेको के हो भने प्राण यम, प्राण भनेको लाइफ, लाइफको फोर्स, ठिक छ? कोही होइन प्राण गयो भनेपछि हामी के बुझ्छौँ? लाइफ फोर्स सकियो, ठिक छ? त्यो प्राण हो। यम भनेको चाहिँ कन्ट्रोल गर्नु भनेपछि के हो भने आफ्नो लाइफ फोर्सलाई कन्ट्रोल गर्नु, त्यो हो यो प्राणायाम। र यसमा के गरिन्छ भने लाइफ फोर्सलाई कसरी कन्ट्रोल गर्नु भन्दा हामी आफ्नो ब्रेथलाई कन्ट्रोल गर्छौँ क्या।
ए okay.
And you know what, life फोर्सलाई चाहिँ ब्रेथले कतिसम्म जकडेर राखेको हुन्छ, त्यसको इक्जाम्पल के हुन्छ भने जस्तो तपाईँलाई रिस उठ्यो, होइन, you start breathing, होइन?
करेक्ट यार त है, हो।
जस्तो तपाईँ स्याड हुनुभयो, होइन, you barely breathe, होइन?
ए ओके, भनेपछि हाम्रो मुडले पनि ब्रेथमा डिपेन्ड गर्छ।
सो सुन्नु है, हाम्रो मुडले गर्दा ब्रेथ चेन्ज हुन्छ भन्ने हामीलाई थाहा छ नि त। त्यही भएर आफ्नो मुडलाई चाहिँ चेन्ज गर्न हामी ब्रेथ चेन्ज गर्छौँ क्या।
ए आम्मो।
Getting it?
कस्तो इन्टेलिजेन्ट।
फेरि एकचोटि भनिदिनु यो चाहिँ।
के हो भने अब हाम्रो मुड चेन्ज हुँदा, होइन, हाम्रो ब्रेथ चेन्ज हुन्छ नि त। त्यही भएर हामी ब्रेथ चेन्ज गरेर आफ्नो मुड चेन्ज गर्छौँ, त्यो हो प्राणायाम, होइन? At a very surface level.
ए।
अनि अब यसमा के, अब कसरी यो फेरि यो शब्दैले एक्सप्लेन गर्ने खालको हुँदैन क्या यो फिलिङहरू चाहिँ। के हुन्छ भने मैले जब स्टार्ट गरेको थिएँ, लगभग 5-6 वर्ष भयो होला, होइन, जब मैले स्टार्ट गरेको थिएँ त्यतिखेर के हुन्थ्यो भने मलाई एउटा स्टेटमा पुग्नु, त्यो प्राणायाम गर्दाखेरि एउटा स्टेटमा पुग्नु टाइम लाग्छ क्या। लाइक कति बेरसम्म डिस्ट्र्याक्ट भइरहेको हुन्छ क्या, साइडको हल्ला सुनिरहेको हुन्छ, होइन, आफ्नो यति टाइम बित्यो होला भन्ने दिमागमा चलिरहेको हुन्छ, कलरहरू चलिरहेको हुन्छ क्या दिमागमा। र एउटा यस्तो टाइम आउँछ जहाँ चाहिँ you forget everything, त्यो साउन्डहरू सुनिन छोड्छ क्या, एन्ड you're lost, होइन? त्यो स्टेटमा पुग्न पहिला चाहिँ मलाई लाइक जब मैले स्टार्ट गरेको थिएँ, म 40 मिनट 45 मिनटसम्म लगातार बसिरहेको थिएँ क्या।
ए to reach to that higher level of
खोजेर एकदम गाह्रो हुने क्या खोजिराख्नु। अब त्यसमा
ट्राभल गरे जस्तै रहेछ नि त, होइन?
के गर्नुपर्छ लाइक?
एकदम इजी छ, एकदमै इजी छ। के छ भने आफ्नो ब्रेथ बाहेक चाहिँ, होइन, जब त अरू सबै सेन्स बिर्सिहाल्छस् नि।
ए हो यार दाइ, कस्तो निदाउन खोज्दो रहेछ।
योगा गर्नु छ भने just sit and forget everything else except your breath, होइन? ब्रेथमा मात्रै ध्यान, आफ्नो सासमा मात्रै ध्यान दिने क्या, सासमा मात्रै ध्यान।
गुड यार दाइ, गुड गुड।
सो अनि अरू सबै बिर्सिँदै जान्छ, बिस्तारै ब्लर हुँदै जान्छ अरू। अनि एट सम पोइन्ट आफ्नो त्यो ब्रेथमा फुल्ली कन्सन्ट्रेट भइहाल्छौँ क्या हामी। अनि
त्यो कस्तो घट्दै जान्छ, लाइक सुरुमा चाहिँ धेरै कुरा हुन्छ दिमागमा, अलिअलि अलि।
यो योगा भनेको एक्सप्लोर गर्नु हो क्या। हाम्रो तिनवटा आँखा छ भनिन्छ नि, होइन? यो दुइटा आँखा अनि तेस्रो आँखा यहाँ हुन्छ भनिन्छ नि। दुइटा आँखा हुन्छ संसारलाई हेर्न, संसारलाई आफ्नो बडीको बाहिर हेर्न, ठिक छ? यो आँखा चाहिँ भित्र फर्केको छ क्या।
ए गुड यार, आयो दाइ सुनेर पनि।
ए आम्मा।
यो हराउनु छ, हराउनु छ, तर आफूभित्रै हराउनु छ क्या। त्यो योगा भनेको त्यो हो।
त्यो आँखा अन गर्नु छ क्या।
चाहिँ यो दुइटा अफ गर्ने एन्ड then just यसमा कन्सन्ट्रेट।
तपाईँलाई तपाईँलाई एउटा म अहिले एउटा त्यो गराउँछु ल, यहाँ डेमो गराउँछु, हो कि?
सूर्य नमस्कार त होइन नि दाइ?
त्यस्तो होइन। सो अब के गरौँ भने To all the viewers as well, तपाईँहरूले के गर्नु भने आफ्नो आफ्नो यो फिङ्गरले, यो लभ फिङ्गर भनिन्छ नि, यो फिङ्गरले आफ्नो दुइटा आँखाको बिचमा समवेयर here,
ring फिङ्गरले।
Ring फिङ्गरले होइन, बिस्तारै युनिफर्मली ट्याप गर्नु क्या, ट्याप गरिराख्नु होइन।
चस्मा खोल्नुपर्छ होला नि त होइन?
भित्रको आँखामा चस्मा लागेको हुँदैन क्या।
ए, तपाईँको भित्रको आँखा ट्याप गर्नु छ नि त तपाईँले दाइ।
अनि अब आँखा चिम्लेर होइन, आँखा चिम्लिनु त यसो गर्दा होइन, you try to get inside क्या।
म पनि ट्राई गर्छु ल दाइ। भ्युवर्स सबैजनाले ट्राई गर्नुहोस्। लाइक let's count 15 seconds दाइ।
होइन, ठिकै छ, अब हामी घर गएर गरौँ होइन।
मान्छे निदाउन खोज्दो रहेछ क्या दाइ।
अब के छ भने त्यहाँ योगा गर्दाखेरि यति मजा आउँछ गाइज, म भन्छु, I request you guys, start गर्नु क्या, यति मजा आउँछ नि।
लाइक हामीले फर बिगिनर्स होइन, कति टाइम
फर्किनै मन लाग्दैन क्या कहिलेकाहीँ।
ए, त्यो स्टेटबाट चाहिँ
फर्किनै मन लाग्दैन क्या, त्यो सम्झिनै मन लाग्दैन क्या अब यहाँ आउनु छ भन्ने कुरा क्या।
यहाँ आउँदा त छक्क परिन्छ होला है।
हो, हरेकचोटि छक्क परिन्छ म जतिचोटि योगा।
फेरि यस्तो पनि हुन्छ होला नि त, यहाँ फर्किसकेपछि like when you are back to the physical world होइन, तपाईँले त्यो स्टेट फेरि फिल गर्न सक्नुहुन्न होला नि त। अनि त्यो स्टेट फिल गर्नलाई फेरि बस्नु पर्यो, ध्यान गर्नु।
फेरि बस्नु पऱ्यो, ध्यान गर्नु पऱ्यो।
ए ओके।
अनि अब के छ भने अझ अझ भिजुअलाइज गर्ने तरिकाले म भन्छु कस्तो फिल हुन्छ भने, सुरुमा बसिन्छ होइन, अनि आँखा बन्द छ नि त, आँखा बन्द छ तर लाइट त परिरहेको छ नि त, and your eyes are still active होइन। त्यो कोही मान्छे अगाडिबाट हिँड्यो भने थाहा हुन्छ क्या हामीलाई, यसो हिँड्यो भने लाइटले गर्दा थाहा हुन्छ क्या। अनि अब हामीले गर्नु के छ भने त्यो आँखाले हेर्न छोड्नु छ होइन, अनि यस्तो कुरा सोच्नु छ जुन चाहिँ आफ्नो कन्ट्रोलमा बग्दैन क्या।
यस्तो खोलैको कुरा सम्झ्यौँ न,
यस्तो ठाउँ होइन, यस्तो स्टेटमा पुग्नु छ जहाँ that is not, अब सोच्नु चाहिँ तेरो कन्ट्रोलमा छैन क्या भाइ।
ए।
ओके, डिप डिप यार भाइ।
यस्तो फिल हुन्छ आमामामा, जब यसो अन्तिममा यसो गरिन्छ होइन, अनि यसो गरेर जब जब यसरी खोलिन्छ नि, अनि छक्क परिन्छ क्या।
बेला पनि फेरि डिफ्रेन्ट एक्सर्साइजेस हुन्छ क्या एउटा, किनभने डाइरेक्टली मान्छे त्यति ब्याकै आउन सक्दैन क्या।
गर्नु हुँदैन, लाइक गर्दा गर्दै you can't do come back like this होइन, you should weight होइन, टाइम लाग्छ थोरै फर्किनु पनि होइन।
अनि यस्तो के के गर्नुपर्छ होइन?
यो चाहिँ लाइक अलिकति वार्म गर्ने हातलाई होइन, you are creating some electric charge होइन हातमा, र त्यो चार्ज चाहिँ अब आफ्नो आँखामा हामी फरवर्ड गर्छौँ क्या, यसरी यसरी राख्छौँ अनि बिस्तारै यसलाई छोड्छौँ अनि आँखालाई बिस्तारै खोल्छौँ क्या।
आरिफ सर त के हो यो मेटाभर्स हो क्या हो आरिफ सरको?
हुनसक्छ दाइ।
सिमुलेसनमा गएर आउनुहुन्छ कि कस्तो हो त्यहाँ? एउटा राम्रो खालको सिमुलेसन क्या आरिफ सरको लागि त गेम रहेछ क्या। मान्छेले पब्जी खेल्छन् होइन, त्यहाँ पुग्छन्, अनि आरिफ सर चाहिँ एकदमै होइन शून्यमा पुग्दिने क्या।
मैले अस्ति भनेको थिएँ नि होइन, एक र एक जोड्दा के हुन्छ भन्ने कुरा त के कुन एस्पेक्टमा सोधेको भन्नेमा हो नि त होइन। म्याथ्समा एक र एक जोडेर दुई भयो भने त म्याथ्स हो होइन। एक र एक जोडेर यदि त्यो 11 भइहाल्यो भने त्यो युनिटी हो होइन।
गुड वान यार भाइ।
अनि एक र एक जोडेर यदि एक भइहाल्यो भने त्यो लभ हो क्या। अनि
एक र एक जोड्दा त तिन पो हुन्छ त होइन?
लभमा अनि सबसे इन्ट्रेस्टिङ कुरा चाहिँ एक र एक जोडेर जब शून्य हुन्छ त्यो योगा हो क्या।
ए यार, आज दाइले त पञ्च माथि पञ्च माथि पञ्च दिनुभएको छ त।
भाइ के हो, हामी अझै पनि छक्क पर्ने राउन्डमै छौँ कि कस्तो हो?
Now I announce the end of the छक्क पर्ने round. Thank you very much दाइ। So going back to another round होइन, जसमा हाम्रो आरिफ दाइले एउटा क्वेसन सोध्नुहुन्छ र त्यसको आन्सर डी दाइले दिनुहुन्छ। That should be the wrongest answer possible.
यो
So up to you Arif दाइ।
राउन्डको बारेमा पनि एक्सप्लेन गरिदिनु न त।
यो राउन्डमा प्रश्न जे सोधियो भने उत्तर चाहिँ गलत दिनुपर्ने हुन्छ र गलत टु the highest extent. ल अब दुईटा यस्तो चिज दुइटा यस्तो अब्जेक्ट भन्नु पर्यो होइन, जुन एकअर्कासँग पुरै लिङ्क छ क्या, एउटा इन्टरलिङ्क छ क्या। जस्तै चप्पल र जुत्ता।
ए, अस्ति आरिफ सरले भन्नुभएको थियो त।
र मजा।
र मोजा होइन, त्यो बुढा र बुढी, त्यस्तो दुइटा यस्तो वर्ड भन्नु पर्यो जुन ठ्याक्कै मिल्छ क्या। अब रङ एन्सर
ओके।
ब्रो, हामीले त यो गरिसकेको छौँ फेरि।
यो त एकदम इन्ट्रेस्टिङवाला हो नि त।
दिउँ न फेरि।
होइन कि के हो?
ठिक छ त। ए, त्यसको आन्सर दिनु पर्यो होइन, अनि त्यो रङ हुनु पर्यो।
रङ हुनु पर्यो।
अप टु you दाइ।
कोक र स्प्राइट।
दाइ, तपाईँ पनि।
कालो कालो चस्मा होइन?
र डी दाइ।
कालो चस्मा र मच्छर।
गुड।
मच्छरले कालो चस्मा लगाएको इमेजिन गरेँ मैले।
मैले चाहिँ बाइक र पर्दा।
त्यो त बाइकमा बस्ने मान्छेले होइन पर्दा ओढेर हिँडे जस्तै भयो।
त्यो त सुपरम्यान जस्तो देखिन्छ होला नि त पर्दै लगाएपछि।
ल, अब यता पनि सुनिदिउँ न त एकचोटि।
दाइ।
म पनि दुइटा यस्तो जुन चाहिँ ठ्याक्कै मिल्छ होइन।
तर रङ्गेस्ट आन्सर दिनु।
मलाई दिमागमा फेरि झन् मिलेको मिलेको आउँछ गिटार र युकुलेले। ल गाइस, मार्स र मोजा।
मार्स र मोजा।
अब मार्समा कस्तो छ भने, अब मार्समा हामीले कुरा गरिहाल्यौँ कि अहिले चाहिँ पानी पर्दैन होइन, तर अर्थमा चाहिँ पानी पर्छ क्या। अनि के भनिन्छ भने अर्थमा को पानी जुन पर्छ त्यो चाहिँ हाम्रो एटमोस्फियरबाट क्रस हुन्छ नि त। अनि त्यो चाहिँ प्योर छैन अरे क्या, एटमोस्फियर चाहिँ इम्प्योरिटी पनि त्यसले लिएर आउँछ अरे क्या त्यो पानीले। अनि त्यो चाहिँ कस्तो होला, घाउ त्यो कतिको प्योर थियो अनि यहाँ आउँदा के भइसकेछ त्यो एटमोस्फियरमा?
अब it connects to pollution होइन, एयर पल्युसनको कुरा गरेर मैले फ्याक्ट्री, गाडी, बस होइन, के केले गर्दा धुलोहरू ओजोन लेयरलाई पनि पुरा इम्प्याक्ट पारिरहेछ। हामीले सानैदेखि पढेको होइन।
अनि पानी त ओजोन लेयरभन्दा मुनिबाटै पर्छ होला?
होइन, तर
त्यसको इफेक्ट चाहिँ छ।
त्यो इफेक्टको चाहिँ सोर्स एउटै हो भन्न खोजेको। अनि के हुन्छ भने त्यसले गर्दाखेरि एउटा लेयर फर्म हुन्छ क्या, लेयर फर्म हुन्छ, आर्टिफिसियल लेयर, जुन हाम्रो हरकतले बनेको लेयर होइन। अनि जब पानी त्यहाँबाट पास हुन्छ, अनि त्यस्तो लेयरहरू पास भएर आएको पानी चाहिँ यतिसम्म इम्प्योर हुन्छ कि त्यसलाई एसिड रेन भनिन्छ नि त होइन। एसिड रेन नामै कस्तो हार्स छ। सो एयरमा भएको पल्युसनले कुनै पानीलाई त्यति हार्मफुल बनाएर पठाउँछ क्या, त्यो हाम्रो एटमोस्फियरलाई हामीले त्यति फोहोर बनाइसकेका छौँ क्या।
पानी परिरहेको थियो गडङ गुडुङ रातैभरि, मलाई के को चिन्ता, म त थिएँ तिमीसँग। गुड भाइब्स अनि मग मग स्मेल पनि फिल भइरहेको थियो मलाई मायाको तरङ्ग।